महोदय, प्रमुख अतिथिज्यू आनन्द सन्तोषी राई, पूर्वको मणि, महिला सज्जन, हाम्रो समाजका सबै पदाधिकारी मित्रहरू, दिनेश त्रिपाठीजी नागरिक अधिकारको लागि लड्ने व्यक्ति, अब उहाँलाई नै अदालतमा मुद्दा खेद्न बनाइदिए यिनीहरूले। कस्तो प्रजातन्त्र हामीहरूले अभ्यास गरेका हौँ, मलाई अचम्म लाग्छ। अब आज गुरुले अलिकति तत्त्व कुरा गर्नुभएको छ। अघि छेउमा मित्र हुनुहुन्थ्यो मेरो यहाँ, के कारणले हाम्रो चाहिँ यो विषय यस्तो भइराखेको छ भन्ने खालको प्रश्न उठाउनु भएको थियो उहाँले। वास्तवमा अघि गुरुले इतिहासको कुरा पनि निकाल्नुभयो, क्षेत्रीको शाब्दिक परिभाषाको अर्थको कुरा पनि गर्नुभयो। म चाहिँ लामो समयदेखि यो आन्दोलनमा आबद्ध छु, तर हामीहरू अहिले पनि गम्भीर भएका छौँ भन्ने अनुभूति मलाई हुँदैन। अब यसलाई एउटा विज्ञताको दृष्टिकोणले, इतिहासको ज्ञानको दृष्टिकोणले बुझौँ भन्ने सुरुदेखिको मेरो चाहिँ त्यो थियो मेरो साथीहरूसँग अनुरोध। तर सबैमा चाहिँ मैले या त पदमुखी चिन्तन देखेँ या त आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने यो चिन्तन देखेँ। त्यसले नै हामीलाई वास्तवमा लक्ष्यमा पुग्न रोकेको हो। यही नै सच्चाइ हो, हामीले माने पनि नमाने पनि। जस्तो हामी जस्तो मान्छे, म जस्तो मान्छे कुनै जातीय प्रश्न लिएर, कुनै धर्मको प्रश्न लिएर, कुनै क्षेत्रको कुरा लिएर समाजमा जान मलाई गौरव लाग्दैन। किनभने यसै पनि यो जातीय प्रश्न, धार्मिक प्रश्न भनेको चाहिँ अल्पसङ्ख्यकहरूको प्रश्न हो। अल्पसङ्ख्यकले पहिचानको नाममा 1990मा जब शीत युद्धको अन्त्य भयो त्यसपछि उठान गरेको विषयवस्तु हो यो। त्यसलाई क्ल्यास अफ सिभिलाइजेसन भनियो। हन्टिङटनले यसलाई सिद्धान्तद्वारा नै प्रस्तुत गर्ने ठुल्ठुला ग्रन्थहरू पनि यसलाई लिएर आए। त्यसपछि यो विषय चाहिँ समाजमा ज्वलन्त बनेको। त्यसकारण पहिलो चाहिँ यो विषय के थियो भनेर हामीले बुझ्नुपर्ने थियो। हामीले यसलाई जातीय रङ दिनुभन्दा पनि, धार्मिक रङ दिनुभन्दा पनि, तेरो मेरो गर्नुभन्दा पनि यो बुझ्नु जरुरी थियो। म यो आन्दोलन लाग्नुको कारण चाहिँ वास्तवमा यति मात्रै थियो। आफ्ना समुदायका मान्छेहरूलाई मूर्ख भएर हिँडेको मलाई आनन्द लाग्दैन थियो। देख्दा देख्दै ननसेन्स आल्तु पाल्तु कुरा गरेर हिँडेको देख्दाखेरि मलाई टिट लाग्थ्यो। यसरी नबोलौँ न, आधिकारिक बोलौँ, ज्ञानको हिसाबले बोलौँ, विज्ञानको हिसाबले बोलौँ। अन्तर्राष्ट्रिय समाजमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि ओहो यस्तो पो रहेछ त कुरा भन्ने मान्छेलाई लागोस्, यो ज्ञान मान्छेको टाउकामा हालिदिनु पर्यो भनेर मात्रै वास्तवमा म आबद्ध भएको थिएँ। तर म त्यतातिर गम्भीरता म अहिले पनि देख्दिनँ। जस्तो अघि मस्टोको कुरा गर्नुभयो गुरुले, एउटा मस्टोको कार्यक्रममा म आफै गएको थिएँ। त्यो चाहिँ अब अहिले फन्डिङको कुरा आइरहेछ नि त। अहिले हाम्रा देशका सबै लब्ध प्रतिष्ठित बौद्धिकहरूलाई हाम्रो डोनाल्ड ट्रम्पको एउटै टर्मले नाङ्गे झार बनाइदिएको छ। युएसएडको कुरा आइरहेछ, त्यो युएसएड अन्तर्गत 20 अरब जति यहाँ आउँथ्यो भन्ने छ। त्यो 20 अरबलाई प्रयोग गर्ने नाममा साथीहरूले चाहिने नचाहिने गरेको भन्ने कुरा र त्योसँग जोडिएका ठुल्ठुला विद्वानहरू आज नाङ्गिएका छन्। मदन कृष्ण र हरिवंश जस्तो नेपाली कलाकारिताको मणिको रूपमा उहाँहरू हुनुहुन्थ्यो, जीवनको उत्तरार्धमा हुनुहुन्छ। मदन कृष्ण त मलाई लाग्छ खुट्टै टेक्न नसक्ने स्थितिमा हुनुहुन्छ। त्यत्रो सोनाम भन्ने प्राप्त व्यक्ति आज चाहिँ के काम मदन कृष्णले गरेको भन्नेमा उहाँ प्रतिरक्षा गर्दै हुनुहुन्छ आफूलाई। यस्तो स्थिति छ। ठुल्ठुला लेखकहरू त्यहाँ एक्सपोज भएका छन्। युएसएड अन्तर्गत 10,000 भन्दा बढी मानिसहरू अब बेरोजगार हुने स्थिति बनेको छ भन्दैछन्। 800 घरहरू खाली भए काठमाडौँका भन्दैछन्। यो त्यही एउटा प्रोजेक्टको कारणले र अरू कैयौँ मानिसहरू एक्सपोज हुन बाँकी भन्ने भएको छ। अब त्यसरी एक्सपोज हुने मध्ये हामीहरूमध्ये पनि कोही भइदिउँ भने भोलि हाम्रो अवस्था के हुन्छ? यसरी हामीहरू बिग्रेका छौँ। त्यसकारण मैले के भने नेपालीहरूको सबभन्दा ठुलो समस्या मैले देखेको आजसम्म हाम्रो सबैभन्दा ठुलो समस्या डबल स्ट्यान्डर्ड हो। ग्लोबल्ली कुनै नेपाली मैले यस्तो देखेको छैन जो सिङ्गल स्ट्यान्डर्डको छ। भित्र एउटा कुरा गर्छ, बाहिर अर्को कुरा गर्छ। त्यसपछि हामीहरू यस्ता भएका हौँ। अब अहिले तल पनि मैले कुरा गरेँ, अब इकोनोमिकल्ली इन्टरनेसनल कम्युनिटीले हाम्रो मुलुकलाई चाहिँ ग्रे लिस्टमा हालिदिइसक्यो। ग्रे लिस्ट भनेको कतिजनाले सुनेको थिएँ? हात उठाउनु त ल।
कसले कसले सुनेको थियो ग्रे लिस्ट भनेको? जम्मा एकजनाले सुनेको रहेछ, मैले त सुनेकै थिएन यो ग्रे लिस्ट भनेको। ग्रे लिस्ट भनेको इकोनोमिकल्ली ब्ल्याक लिस्टमा पर्दैछौ तिमीहरू भनेर इन्टरनेसनल समुदायले प्रश्न उठाएको पोजिसन रहेछ। अब हामी ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जाँदैछौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भने हाम्रो पासपोर्ट सिज हुन सक्छ। हामीले विदेशी जो अनुदान हो या त त्यो आउँदैन, आइहाल्यो भने पनि बढी ब्याज तिर्नुपर्छ। कुनै पनि मान्छेलाई चाहिँ ठिङ्ग्याउन सकिन्छ। आज हामी यहाँ छौँ। अब यो भनेको त अब यहाँ त्रिपाठीजी कति जानुभयो, उहाँले त बुझ्नुहुन्छ कि भनेर म आशा गर्छु। उहाँले कानुनी दृष्टिकोण व्याख्या गर्न सक्नुहुन्छ। के हो त आखिर यो ग्रे लिस्ट भनेको?
डाक्टर साहब, 2009देखि 14सम्म नेपाल ग्रे लिस्टमा परिसकेको थियो पहिला, अहिले फेरि पुनः पर्दैछ सुनिरहेको छु, त्यही हो।
ल हेर्नुहोस्, अब उहाँ कत्रो पढे लेखेको व्यक्ति,
होइन, भन्नुहोस्।
अब मैले त्यसै कारण मैले के भने बारम्बार मैले राइट म्यान राइट प्लेस गर न साथी हो, राइट म्यान राइट प्लेस गर्यो भने उसले बुझ्छ। जस्तो मलाई चाहिँ अर्थमन्त्री बनाएर पेरिस पठाइदियो भने मैले के बुझ्छु र भने। सिमिलरली यो खसको प्रश्न, छेत्रीको प्रश्न, धर्मनिरपेक्षको प्रश्न, हिन्दू राज्यको प्रश्न ठिकसँग बुझ्न त सक्नु पर्यो नि त। धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्षको कन्सेप्ट मलाई लाग्छ एकजना नेपालीले बुझेको भए त मारिदिनु। एकजनाले धर्मनिरपेक्ष भने के हो भन्यो भने उनीहरू आकाशतिर हेर्छन् होला। एकजना मान्छेले मात्रै धर्मनिरपेक्ष भनेको के हो भनेर बुझेको रहेछ नेपालमा, त्यो डाक्टर केबी रोकाए, अरू कसैले पनि बुझेको छैन। हाम्रो नेताजी हुनुहुन्छ यहाँ टाउको मुसु मुसु हल्लाउँदै हुनुहुन्छ, उहाँले पनि बुझेको छैन। भन्नु त हुन्छ, म पत्याउँदिनँ। धर्मनिरपेक्ष भनेको धार्मिक दृष्टिकोणले आफ्नो पन्थलाई कुनै पनि अवस्थामा प्रस्तुत गर्न पाइँदैन भन्ने मान्यता चाहिँ धर्मनिरपेक्ष हो। अब त्यो कन्सेप्टै बुझाएको छैन मान्छेले। यसको सूत्रपात भएको फ्रान्समा, त्यहाँ बुर्का लगाएर हिँड्थे लेडीहरू, बुर्का लगाएर पाइँदैन भन्ने त्यहाँ कुरा गरेपछि त्यहाँ मुस्लिमहरूले त्यसलाई नै सुट गरिदिए। त्यो हामीलाई थाहै थिएन, त्यो कारण चाहिँ त्यो थियो। किनभने उनीहरू हाम्रो धर्म हो, हामी छोड्दैनौँ, किनभने हाम्रो जस्तो भने मुस्लिमको कट्टरता हुन्छ। उनीहरूको बुर्का त यस्तो कि हस्बेन्डले पनि वाइफको मुख हेर्न पाइँदैन, त्यो हो उनीहरूको। एउटा घटना भएको थियो। अब श्रीमतीको अनुहार कहिले देखेको होइन, अब श्रीमतीको अनुहार नहेरिकन निन्द्रा लाग्दो हो त कसैलाई? एक दिन विचार गरेपछि यसले म श्रीमतीको अनुहार नहेरिकन छोड्दिनँ। राति श्रीमती निदाएका बेला उसले घुम्टो उघार्यो। त्यसपछि श्रीमतीले त्यो कुरा थाहा पाई, त्यो लोग्नेलाई ती काटिदियो उसले। त्यति कट्टर उनीहरू। त्यहाँ चाहिँ त्यो घुम्टो, तैँले यो घुम्टो लाउन पाउँदैनस् भन्ने कुरा गरिसकेपछि जसले त्यो कुरा गरेको थियो त्यो मान्छेलाई नै सिद्ध्याउने कुरा भयो। त कोपेनहेगनमा तपाईँले हिजो मात्रै सुन्नुभयो, यस्तै एउटा के कुरा गरिरहेको थियो, 38 वर्षको एउटा युवक थियो, उसको ज्यान लियो। त्यो धर्मनिरपेक्ष र धर्म सापेक्षता भनेको यस्तो गम्भीर कुरा हो। त्यस्तो कुरालाई हामीले बुझ्दै नबुझिकन घाट पल्याएर यहाँ हालिदियौँ। पहिला यो बुझ्नु पर्थ्यो धर्मनिरपेक्षता के हो। यो अघि ओमकारको आयो नि त, ल ओमकार परिवार भनेको त 5 वर्ष अगाडिसम्म मलाई पनि थाहा थिएन यो ओमकार परिवार भनेको के हो भनेर। ल कसलाई कसलाई थाहा छ भन्नु त ओमकार परिवार भनेको के हो? सबभन्दा जान्नेले मलाई भनिदिनु त के हो ओमकार परिवार भनेको, ल उठेर भनिदिनु त ल।
एक किसिमको हिन्दू धर्मभित्रको सम्प्रदाय हो।
को को हुन् ओमकार भनेको?
ओमकार भयो, कृष्ण प्रणामी भयो, वैष्णव सम्प्रदाय, सम्प्रदायहरू हिन्दू धर्म वैदिक सनातनभित्रको सम्प्रदाय।
त्यही त को को हुन् त तिनीहरू?
खै को को हुन् म?
बस थाहा छैन कसैलाई पनि, कसैलाई थाहै छैन के। ओमकार भनेको सन्यासी, दशनामी, किराँत, खस, आर्य, यो पाँचवटा मिलाएपछि ओमकार।
दशनामी अनि के के भन्नुभयो?
अब अघि त्यो हालेको के अरे, त्यो जल त बाँडियो नि त होइन। अब यस्तो छ, नबुझिकन अब यो गुरुले कस्तो कुरा भन्नुभयो त, कति खरब भन्नुभयो योचोटि महाकुम्भमा मात्रै
1 खरब।
50 लाख जति मान्छे त्यहाँ पुगे भन्ने छ। डोलेश्वर उ त्यहाँ छ, ल डोलेश्वर भोलि नै हेर्नु त कस्तो छ, यस्तो उजाड र त्यो चाहिँ मरुभूमि जस्तो छ त्यो डोलेश्वर। हाम्रा मठ मन्दिरहरूको अवस्था यस्तो छ कि यस्तो छ कि अब त्यसपछि आदिवासी जनजातिहरूले के प्रश्न उठाइदियो भने तिमीहरू त धिक्कार हो, तिमीहरूको सबै कुरा त त्यही हो, तिमीहरूको यहाँ त नामै छैन, त्यसकारण तिमीहरू आप्रवासी हो, यहाँबाट भनेको हो नि त। अब यसमा ठुलो तर्क छ। त यो सब कुरालाई साथीहरूको बिचमा राखौँ भनेर यो पनि यो हाम्रो विष्णु खड्का भएर मात्रै होला, अरू भए त यति पनि हुने थिएन होला। म चाहिँ लगातार यसमा यो ज्ञान दिउँ, यसमा ज्ञान सेयर गरौँ भन्ने मेरो। अब खस र छेत्रीमै, अब खस र छेत्री नै हामी छुट्याउन सक्दैनौँ, मलाई नै त्यो थाहा थिएन। 2048 मेरो आमा खसको खस भन्नुहुन्न है, यो खस भनेको त खसेको भन्नुहुन्थ्यो आमाले, होला कि जस्तो लाग्यो। अब आमाले भनेपछि अनि के हो त आमा, हामी झर्रो छेत्री हो भन्नुहुन्थ्यो। अनि यो झर्रो छेत्री को को हुन्छ भन्दा खड्का, कार्की, कटुवाल, हजुर बस्नेत।
राउत।
अब यो भने फेरि लडाइँ भइहाल्छ, त्यसो भने लडाइँ भइहाल्छ फेरि। अब लडाइँ को बोलिसक्नु हुँदैन।
हामी सबै हो,
हेरे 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 एकैचोटि ल हेर्नु त, अब यहाँ को झर्रो को नझर्रो भनेपछि यी लडाइँ हुन्छ।
हामी सबै हो, हामी सबै हो।
अब आमाले त्यसो भन्नुहुन्थ्यो। अब हो कि भन्ने लाग्यो। अब 48मा बहुदल आयो, बहुदल आएपछि जनजातिहरूले आफ्नो पहिचानको कुरा गर्न थाले।
एकछिन चुप लाग्नु त।
अब यो पहिचान के हो त्यो पनि थाहा छैन, यो पहिचान भनेको के हो त्यो पनि थाहा छैन, केही पनि त थाहा छैन बाबु। मानौँ न हामी, किनभने हाम्रो ज्ञानको जो विधि छ विश्वविद्यालयमा जसरी पढ्ने पढाउने कुरा हुन्छ त्यो गलत। पढाउने मै हुँ, मेरो गुरु यी हुनुहुन्छ, जुन कुरा म भन्दैछु उहाँले एक दिन पढाउनु भएको छैन, यी हुनुहुन्छ त गुरु, यी हुनुहुन्छ क्या सबभन्दा ठुलो प्रोफेसर
तल खसको बारेमा त मैले भनेको थिइनँ। अहिले सम्झिनुहोस्, हामी खस जातिसँग सम्बन्धित छौँ भनेर मैले भनेको थिएँ कि थिइनँ? तपाईँले सम्झिनु हुँदैन।
हो। अब
दिलबहादुर छेत्रीले त जहाँ पनि भाषणको अगाडि त्यही कुराहरू गर्थे, होइन?
यही झगडा हुन थाल्यो गुरु र शिष्यको, गुरु र शिष्यको यही झगडा हुन
यस्तो क्या मैले भनेको यस्तो, हाम्रो जो सिलेबसको प्रणाली हो त्यो सिलेबसको प्रणाली गलत भएको हुनाले हामी यस्ता भयो। हाम्रो दोष छैन नि त, हाम्रो दोषै केही छैन। हाम्रो सिलेबस जस्तो सिलेबसले के गर्ने, खालि इतिहास भनेको राजतन्त्रात्मक इतिहासलाई मात्रै इतिहास भनिदियो। राजतन्त्र भनेको कहिले सुरु भएको? राजतन्त्र भनेको त भर्खरको फेनोमेना हो, मानव सभ्यता त हजारौँ वर्षको छ। त्यसपछि हामी जात जातिमा चाहिँ पदार्पित भएका छौँ र विभिन्न किसिमको समुदाय यहाँ आउने प्रक्रिया सुरु भएको छ। त्यसको समष्टि नेपाली राष्ट्रवाद हो। अब त्यो कन्सेप्टै हामीलाई थिएन। चारवटा सभ्यताहरू यहाँ हुर्किएका छन्। सुदूरपश्चिमबाट खस सभ्यता हुर्किएको छ, काठमाडौँबाट किराँत सभ्यता हुर्किएको छ, यो मध्य तराईबाट चाहिँ विदेह सभ्यता, आर्य सभ्यता चाहिँ हुर्किएको छ। त्यो जम्मैको सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेपाली सभ्यता बनेको छ। अनि यसमा आदिवासी यो, अनादिवासी यो, आप्रवासी यो भन्ने कुरा कहाँबाट आयो भन्नु त? आफ्नो जनजाति महासङ्घको विधानले के भन्छ भने आफ्नै भूमि भएको, आफ्नै भाषा भएको, आफ्नै संस्कार संस्कृति भएको नै आदिवासी हुन्छ भनेको छ। यही होइन, जनजाति महासङ्घको विधानको प्रस्तावनामा लेखिएको भाषा हो यो। त्यसो भने खसको त यो जम्मै छ त छैन, आफ्नै भूगोल छ, आफ्नै धर्म छ मस्ट हो, आफ्नै संस्कार संस्कृति छ। त्यहाँको जति समृद्ध संस्कार संस्कृति सङ्गीत नेपालमा कसको छ ल भन्नु त? खसको जति समृद्ध संस्कार संस्कृति भाषा देवल मठ मन्दिर जो हेरौँ न पश्चिममा, यहाँ त पश्चिमको साथीहरू त हामी त बिचरा पश्चिम देशो देखेको मात्रै त हो। तपाईँहरूमध्ये कति राहुलजी त कुन अछाम होइन, उहाँ ओ विद्या, अब उहाँ हाम्रो बहादुर सिंह विष्ट बैतडी
बैतडी।
हामी बजाङ।
बजाङ, तपाईँहरूलाई त साक्षात थाहा छ त्यहाँ मस्टो के छ, त्यहाँ शिवालयहरू के छन्, त्यहाँ लेखिएको भित्ता अब त्यो त साक्षात् थाहा छ नि त, सबै थाहा छ होइन हाम्रो
त्यही भएर कैलाशको यो जलाहरू।
खुट्टाबाट छैन।
त्यो थाहा। अब जुन त्यो हुड्केली नाच भन्छन्, त्यो ड्रेस भन्छन्, सारा कुरा भन्छन्, त्यहाँ जस्तो हाम्रो पूर्वको धान नाच भने जस्तो, किराँतको साकेला सिन्धी भने जस्तो, चण्डी भने जस्तो, अब केही कमी छ त?
राउरे बस्नु, बान्ने बस्नु, ढुवार बस्नु।
केही पनि कमी छैन। भनेपछि त्यो जाति चाहिँ कसरी आप्रवासी भयो त भनेको भने भयो। यहाँ नेपालमा आदिवासी जनजातिको कन्सेप्टै त्यसरी व्याख्या गर्न सकिँदैन, त्यो सम्भवै छैन। हो, यो कुरा सेयर गरौँ भन्ने लाल विष्णु खड्काजीको आफ्नै हिसाब थियो होला, बहादुरजीको आफ्नै थियो होला, थापा सरको आफ्नै थियो होला, अरूहरूको आफ्नै थियो होला, मेरो चाहिँ यो थियो। यो नजानिकन हामी खरो उत्रिन सक्दैनौँ। यो सबैले जान्नु जरुरी छ, यसको स्रोत कसरी आइरहेछ।
मैले विष्णुजीलाई पहिले नै भनेको थिएँ, वर्कसप नै गर्नुपर्छ होइन, त्यो यसरी चाहिँ त्यो कार्यक्रममा यो सम्भव छैन भन्ने कुरा त मैले विष्णुजीलाई पहिलेदेखि नै भन्दै आएको हो। वर्कसप नै गरौँ टपिक्सको हिसाबले, अनि न चाहिँ त्यो हुन्छ, क्लियर हुन्छ।
त्यसो भएको हुनाले म अब अन्त्यतिर आएँ, एकैचोटि सबै कुरा भनेर साध्य छैन। म अझै पनि भन्छु, हामीहरूले गम्भीर, हामीले अध्ययनशील हुनु जरुरी छ। हामीले हाम्रो भूमि, हाम्रो भूगोल भ्रमण गर्नु जरुरी छ। जानुपर्छ त्यहाँ, हुम्ला जानुपर्छ, जुम्ला जानुपर्छ। 14 विषय, अब विष्णुजीले पोहोर बिचरा तर्जुमा गर्नु हो, 14 विषय हामी पुग्न सकेनौँ। 14 विषय जानुपर्छ। डोरबहादुर विष्ट किन हराए थाहा पाउनुपर्छ, उनले के भन्न खोजेको थियो त्यो पढ्नुपर्छ। यी हुन् नि त विषयवस्तु। बाँकी सबै गफ हुन्छन्, गफको लागि त जति तन्काए पनि तन्काउन सकिन्छ। सम्भव हुन्छ भने म रिक्वेस्ट गर्छु, अझै पनि हामी यहाँ केन्द्रित हौँ। अलिकति हामी बजेटको तर्जुमा गरौँ, अलिकति त्याग गरौँ। 10-10 हजार रुपियाँ उठाउनु के गाह्रो छ र? 10-10 हजार रुपियाँ उठायौँ भने हामीले सिलेबस बनाउन सक्छौँ, किताब प्रकाशित गर्न सक्छौँ, कार्यालय सञ्चालन गर्न सक्छौँ। जनजातिले सजिलै ती उपलब्धिहरू हासिल गरेको छैन। कत्रो उनीहरूको त्यसमा यो 30 वर्षमा कुनै मान्छेले आफूलाई सबैभन्दा राम्रो बौद्धिक रूपमा प्रस्तुत गरेको छ भने तिनीहरू जनजाति नै हुन्। राम्रोसँग पढेका छन् उनीहरूले, राम्रो ज्ञान पस्केका छन् उनीहरूले। कोही चुके त उही बेला हर्क गुरुङकै पालादेखि त त्यसको एउटा धरोहर पनि छ। अब त्यो भएको हुनाले सब कुरालाई एक ठाउँमा राखेर हामीले चाहिँ कसरी समृद्ध हुने, ज्ञानको दृष्टिकोणले, अभिव्यक्तिको दृष्टिकोणले, आधिकारिकताको दृष्टिकोणले हो, यो कुरामा हामीहरू चाहिँ साझेदारी गरौँ न। अघि गुरुले जो कुरा भन्नुभयो अब लामो हुन लाग्यो, म छोट्याउँछु। जस्तो उहाँको पिताजीसँग चाहिँ हामी सँगसँगै सहकार्य गर्थ्यौँ, पण्डित नारायण प्रसाद पोखरेल। पण्डित नारायण प्रसाद पोखरेललाई कसले मारेको, किन मारेको भन्ने पनि थाहा छैन हामीलाई। यो के कारणले मारिएको थियो त्यो पनि थाहा छैन हामीलाई। धन्न उहाँको पुत्र चाहिँ उहाँ इङ्ग्लिस शिक्षाको हो। उहाँ फेरि पितालाई मार्ने बित्तिकै नै हतपत उहाँले पिकअप गर्नुभएछ, कति राम्रो बोल्न सक्ने हुनुभएछ त। म छक्क परेँ। पण्डितहरूले हिजैदेखि यसरी बोलिदिएको भएदेखि कर्मकाण्डको प्रभुत्व हुने थिएन नि त, ज्ञानको प्रभुत्व हुन्थ्यो। अनि हामीहरू पनि अलिकति ए भन्ने हुन्थ्यो। त्यस्तो प्रकार त्यस्तो पद्धति बसिदिएको भए उहाँ त वास्तवमा संस्कृत ज्ञानको मान्छे होइन नि त, उहाँ त इङ्ग्लिसको एमए हो। उहाँ
म्यानेजमेन्ट होला नि।
इङ्ग्लिस जस्तो लाग्छ मलाई।
इङ्ग्लिस हो, मेजर इङ्ग्लिस हो।
अब पिता गइहाल्नुभयो, खाली ठाउँ छोड्नु भएन भनेर च्याट्टै पिकअप गरिहाल्नुभयो। उहाँ त्यतिको हुनुभयो। कस्तो मिल्दो, इङ्ग्लिस ज्ञान जान्ने, इङ्ग्लिस लिटरेचर जान्ने, संस्कृत भाषा जान्ने, नेपालको इतिहास र समाज जान्ने भयो भने त त्योसँग विश्वको कुनै मान्छेले कम्पिट गर्न सक्दैन। योगी नरहरिनाथ भनेको त्यो हो। मैले उहाँ बोल्दाखेरि उहाँले त्यो के अतिथिको व्याख्या गर्नुभयो, त्यो बोल्दाखेरि मलाई चाहिँ स्वामी प्रपन्नाचार्यको सम्झना आयो। त्यो बेला म भोजपुरमा थिएँ। उहाँ भन्नुहुन्थ्यो कोही पनि शुद्ध बोल्न जान्दैन, उपरोक्त भन्छ, उपरोक्त होइन उपर्युक्त हो भन्नुहुन्थ्यो। आफू लेक्चरर छु, एमए पास गरेको एउटा पहेँलो लाएको बुढो।